धमाधम नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। त्यसै क्रममा म आज हजुरहरूलाई एउटा उत्कृष्ट हाइड्रो पावर कम्पनीको आइपिओ सम्बन्धी नयाँ भिडियो लिएर हजुरहरूको सम्म उपस्थित भएको छु। कम्पनीले प्रथम चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने बाँकी रहेको 8,59,300 किता साधारण सेयर सर्वसाधारणको लागि बिक्री खुल्ला गर्न लागेको छ। यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, कहिलेबाट हामी लगानीकर्तालाई कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नेछ, कम्पनीको आइपिओ कतिजना लगानीकर्ताले हात पार्नेछन्, यस कम्पनीको आइपिओ हामीले हात पार्यौँ भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ, पहिलो कारोबार गर्दा कम्पनीबाट बाहिर निस्किँदा राम्रो कि लङ टर्मसम्म होल्ड गर्दा, सर्ट टर्ममा बिक्री गर्ने कि लङ टर्मसम्म होल्ड गरिराख्ने, अधिकृत पुँजी कति छ, जारी पुँजी कति छ, यस कम्पनीको आइपिओ कतिजना लगानीकर्ताले हात पार्नेछन्, यस कम्पनीको आइपिओ हामीले हात पार्यौँ भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ, यस कम्पनीको आइपिओमा हामीले भर्दा राम्रो हुन्छ कि नभर्दा राम्रो हुन्छ, कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार तथा ओपन रेन्ज कतिमा गर्नेछ आदि सम्पूर्ण यस भिडियो मार्फत हजुरले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सेयर मार्केट युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। चिर्खुवा हाइड्रो पावर लिमिटेड यो कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको बारेमा विस्तृत भिडियो मैले यसअघि नै यस च्यानलबाट प्रसारण गरिसकेको छु। सो हेर्न माथि I button आएको छ, सोमा क्लिक गरी हजुरहरूले हेर्न सक्नुहुनेछ। यो कम्पनी नेपाल धितोपत्र बोर्डबाट मिति 2080-3-21 मा स्वीकृति लिई कम्पनी रजिस्ट्रार कार्यालयमा 2080-4-11 मा दर्ता भएको हो। यस आयोजनाको अधिकृत पुँजी 40 करोड रुपियाँ रहेको छ, जारी पुँजी 40 करोड रुपियाँ रहेको छ, चुक्ता पुँजी 40 करोड रुपियाँ रहेको छ। सोमध्ये संस्थापकहरूबाट 28 करोड, आयोजना प्रभावित स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपाली तथा सर्वसाधारणका निम्ति छुट्याएको 12 करोड सेयर बाँडफाँड गरे पश्चात कम्पनीको चुक्ता पुँजी 40 करोड रुपियाँ हुनेछ। कम्पनीले प्रथम चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने दोस्रो चरणमा सर्वसाधारणको लागि छुट्याएको 6,64,000 किता सेयरमा 1,95,300 किता थप गरी जम्मा 8,59,300 किता सर्वसाधारणको लागि निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओमा हामी लगानीकर्ताले अङ्कित मूल्य 100कै दरमा आवेदन दिन सकिनेछ। हामी सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख किताको लागि आवेदन दिन सकिनेछ। कम्पनीको आयोजना स्थल भोजपुर जिल्ला षडानन्द नगरपालिकाको कार्यालयबाट 7 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। यस कम्पनीको विद्युत उत्पादन स्रोत चिर्खुवा खोला हो। यस आयोजनाको उत्पादन क्षमता 4.7 मेगावाट रहेको छ। आयोजनाको कुल अनुमानित लागत 99 करोड 80 लाख रुपियाँ रहेको छ। प्रति मेगावाट लागत 21,23,40,426 रुपियाँ रहेको छ। विद्युत उत्पादन अनुमति पत्र बहाल रहने अवधि 2073-11-11 देखि 2108-11-10 सम्म रहेकाले 28 वर्ष 8 महिना बाँकी रहेको छ। लगानी फिर्ता हुने अवधि 7.39 वर्ष, डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 10.14 वर्ष रहेको छ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि यही आउँदो 23 गतेदेखि 26 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। यस कम्पनीको आइपिओमा हामी सर्वसाधारण लगानीकर्ताहरूको पूर्ण आवेदन नपरे कार्तिक 3 गतेसम्म लम्बिनेछ। इक्रा नेपालले कम्पनीलाई BB- rating प्रदान गरेको छ। यस रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा आरबिबी मर्चेन्ट बैङ्क लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओमा हामी सर्वसाधारण लगानीकर्ताहरूमध्येबाट 85,930 जना लगानीकर्ताले 10-10 किता हात पार्नेछन् भने यस कम्पनीको आइपिओ हामीले हात पार्यौँ, दोस्रो बजारमा बिक्री गर्न सक्यौँ भने बढीमा 4,000देखि 5,000सम्म कमाउन सक्नेछौँ। यस कम्पनीको आइपिओ हामीले हात पार्यौँ भने सर्ट टर्ममा बढी मूल्य पाउन साथ कम्पनीबाट बाहिर निस्कन सक्नेछौँ। होइन, लङ टर्मसम्म होल्ड गरेर बोनस खान्छु भनेर चाहनुहुन्छ भने लङ टर्मसम्म होल्ड गरेर बोनस खान पनि सक्नुहुनेछ। यस कम्पनीको आर्थिक वर्ष 80-81बाट चाहिँ कम्पनीले नाफा गर्ने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। सोबाट चाहिँ हजुरहरूले यस कम्पनीमा लगानी गरेर पछिसम्म होल्ड गरेर नाफा खान चाहनुहुन्छ भने पनि पैसामा होल्ड गरेर बोनस खान चाहनुहुन्छ भने पनि कम्पनी ठिकै खालको छ, पैसामा होल्ड गरेर बोनस खान पनि सक्नुहुनेछ। यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार न्यूनतम 100 रुपियाँ 01 पैसादेखि यसको 3 गुणा 300 रुपियाँ 03 पैसा यो भित्र रहेर दोस्रो बजारमा पहिलो कारोबार गर्न सक्नेछ। कम्पनीले सर्वसाधारण लगानीकर्ताको लागि यही आउँदो 23 गतेबाट आइपिओ बिक्री खुला गर्नेछ। यस कम्पनीको आइपिओमा हजुरहरूले नभर्नुभन्दा भर्नु नै उपयुक्त हुनेछ। बढी मूल्य पाउन साथ हजुरले सर्ट टर्ममा बेचेर कम्पनीबाट बाहिर निस्कनु नै हजुरहरूलाई उपयुक्त हुनेछ। यस हाइड्रो पावर कम्पनीले चाहिँ एकदम न्यून सङ्ख्यामा मात्र लगानीकर्तालाई आइपिओ बिक्री खुल्ला गरेको छ। 1 लाखभन्दा पनि कम लगानीकर्ता यानि कि 85,930 जना लगानीकर्ताले मात्र यस कम्पनीको आइपिओमा 10-10 किता हात पार्नेछन्। यो भनेको एकदम थोरै सङ्ख्यामा मात्र लगानीकर्ताले आइपिओ हात पार्नेछन्। यो एकदम थोरै सङ्ख्यामा आइपिओ बिक्री खुल्ला गरेको छ। कहिलेकाहीँ हामीले नसोचेको कुरा पनि हुन सक्दछ। लगानीकर्ताले यस्ता कम्पनीको आइपिओमा एकदम थोरै सङ्ख्यामा आइपिओ बिक्री खुल्ला गरेका कम्पनीमा बढी खरिद गर्न चाहन्छन्। त्यस कारणले कहिलेकाहीँ यस्ता कम्पनीको मूल्य माग भए अनुसार सप्लाई नभएपछि कम्पनीले अटोमेटिक मूल्य वृद्धि गर्न सक्नेछ र कम्पनीले बढी मूल्य पाउन सक्नेछ। सो कारणले कम्पनीको आइपिओ बिक्री गर्दा लङ टर्ममा भन्दा सर्ट टर्ममा बढी मूल्य पाउन साथ बिक्री गरेर बढी नाफा पनि कमाउन सक्नुहुनेछ। त्यस्तो अवस्थामा यस कम्पनीको आइपिओबाट बढी मूल्य पाउन साथ हजुरहरूले बिक्री गर्न सक्नुभयो भने कम्पनीबाट नसोचेको फाइदा पनि हजुरहरूले कमाउन सक्नुहुनेछ। हाम्रो भिडियो हजुरहरूले अन्तसम्म हेरी साथ दिनुको भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। कम्पनीले हामी लगानीकर्ताको लागि आइपिओ बिक्री खुला गर्न साथ आइपिओमा आवेदन गर्न नछुटाउनुहोला। आइपिओ भर्न रकम जो गर्नुहोला। आइपिओ भर्न चाहिँ हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन गर्न नछुटाउनुहोला, आइपिओ भर्नुहोला। यस्तै यस्तै सेयर मार्केट आइपिओ सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानल सेयर मार्केट केडीलाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। फेरि नयाँ भिडियो लिएर फेरि उपस्थित हुने नै छु। फेरि हामी अर्को भेटमा भेट हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।